नेपालको चाहिँ पुलिसहरू गुच्चा खेलेर चाहिँ भनौँ न अधिकृत भएको होइनन् के,
होइन,
पढेको छन् उहाँहरूले पनि चाहिँ भनौँ न त्यो विषयमा आफ्नो अनुसन्धानको चाहिँ भनौँ न विषयमा उहाँहरू विज्ञ हुनुहुन्छ। व्यक्तिलाई कसै कोही कुनै नेतालाई चाहिँ मुछ्न आवश्यक छैन, पहिलो कुरा। दोस्रो कुरा, रवि लामिछानेले न्याय पाउनुपर्ने कि पुडा सैनीले न्याय पाउनुपर्ने हो? आज पुडा सैनीको विषयमा को बोलिरहेछ? पुडा सैनीको पक्षमा पुडा सैनीले न्याय पाउनुपर्छ भनेर किन कोही पनि बोल्दैन?
जस्तो कि
हामीले हेर्ने कुरा के हो त भन्दाखेरि के कारण के हो त, मृत्युको कारण के हो अथवा आत्महत्याको कारण के हो भन्ने कुरा।
हो, जस्तो कि तपाईँलाई मैले यही भन्न खोजिरहेको कुरा पनि
त्यो हुँदाखेरि प्रशासन, मैले तपाईँलाई भन्नु खोजेँ, प्रशासनले त्यो कुराहरू देखिसकेपछि त्यो भिडियो नै पर्याप्त हो कि पर्याप्त हो। कुनै व्यक्ति चाहिँ मर्दैछ, कुनै व्यक्तिले म अब मर्दैछु, म आत्महत्या गर्दैछु भनेर चाहिँ बोलेको कुरालाई नै कानुनले चाहिँ आधार मान्ने हुँदाखेरि अहिले रवि लामिछानेलाई समातेर रवि लामिछानेलाई चाहिँ भनौँ न हिरासतमा लिएर अनुसन्धान गर्नु स्वाभाविकै हो। रवि लामिछानेलाई लिनु जायज थियो। यो चाहिँ नेपालको चाहिँ भनौँ न कानुनमा यो चाहिँ छ, कानुनी आधारमा चाहिँ भनौँ उसलाई भिडियो के अरे हिरासतमा लिएर गर्ने कुरा भयो।
होइन, मैले पहिला चाहिँ त्यो भिडियो प्रमाणित नगरेसम्म चाहिँ
अब दोस्रो कुरा, अब सुन, अब दोस्रो कुरा कस्तो भने त्यो भिडियो आइसक्यो, भिडियो बाहिर पनि गयो।
हो, त्यो भिडियो किन बाहिर गयो हो, त्यो पनि प्रश्न छ सर।
सुन होइन, सुन मैले तपाईँ होइन, बाहिर जानुमा के हो कस्तो हो त्यो भोलि चाहिँ अनुसन्धानको विषय रहला, अनुसन्धानको पाटोले त्यसलाई चाहिँ उ गर्छ। तर बाहिर आइसकेपछि थप प्रमाणहरू चाहिँ मेटिने हुँदाखेरि बाइचान्स कुनै भनौँ न मानौँ हामीले 100% नै रवि लामिछाने दोषी होइन भनेर हामीले भन्न सक्दैनौँ। केही भिडियो आएको छ, मैले भन्नु खोजेको भनौँ थप प्रमाण जति ल्याउनु पर्ने हो, जति प्रमाणहरू आउनु पर्ने हो, त्यो प्रमाणहरू चाहिँ नष्ट हुन्छ।
तर उसलाई त प्रमाण छैन त जुन कि उसैले गरेको हो भनेर। धनकुमार सर, यहाँलाई मिडियामा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, सन्चै छ।
अनि पछिल्लो समय चाहिँ देशमा एउटा दुर्घटना आइरहेको छ, देश चाहिँ दिनानुदिन चाहिँ विभिन्न भनौँ समस्यामा फस्दै गइरहेको छ। रिसेन्टली पनि अहिले आएर चाहिँ देश एकदमै भनौँ सबै सामाजिक सञ्जालदेखि सबै जनताको मनमा एउटै कुरा अल्झिएको छ, रवि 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 भन्ने। पछिल्लो समय चाहिँ शालिग्राम पुडासैनीको जसरी आत्महत्या हो या हत्या हो त्यो त पछि प्रमाणित होला, तर अहिले चाहिँ त्यो केस लिएर चाहिँ सारा सामाजिक सञ्जालदेखि सारा देश उठिरहेको छ। तपाईँले कसरी हेरिरहनु भएको छ?
यो खास नहुनुपर्ने कुरा, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भइरहेछ अहिले। जनताहरूले बुझ्नुपर्ने यो 21औँ शताब्दी हो, कोही पनि कानुनभन्दा माथि छैन। कोही व्यक्तिले कोही व्यक्तिलाई चाहिँ फलानुको कारणले गर्दाखेरि म मर्न बाध्य भएँ भनेर कोही व्यक्तिले भन्छ भने ऊ तुरुन्तै भनेर चाहिँ भनौँ न उसले चाहिँ सुसाइड गर्छ भने जो दोषी लगाएको छ, आरोपित व्यक्ति छ, उसलाई कानुनले चाहिँ कानुनको कठघरामा चाहिँ भनौँ न उभ्याएर अनुसन्धान गर्न नपाउने भन्ने यो कुनै दुनियाँमा छैन। यो नेपालमा जसरी चाहिँ अहिले भइरहेछ, मैले तपाईँको कुराको एन्सर अझ राम्रोसँग दिउँ भन्ने मलाई लागेको छ। यो हुनु नहुने हो, यो विडम्बना हो कि हामी कति शिक्षित छौँ, कति कति अशिक्षित छौँ। हाम्रो नेपालको चाहिँ भनौँ न आर्थिक धरातल, त्यसपछि सामाजिक धरातल चाहिँ कुन ठाउँमा छ भन्ने चाहिँ यो यसले चरितार्थ गर्छ। त्यो हुँदाखेरि यो नहुनु पर्ने कुरा अहिले भइरहेछ। यो खासै हामीले चाहिँ यो घटनाहरू घटिरहेछ भनौँ न, हाम्रो चाहिँ उच्च पदस्थको चाहिँ व्यक्तिहरू, राजदूत पनि योभन्दा एक वर्ष अगाडि चाहिँ भनौँ न उहाँको आफ्नै घरमा चाहिँ भनौँ न मृत्यु भयो। त्यो विषयमा चाहिँ भनौँ न मृत्यु भयो, अहिलेसम्म चाहिँ छानबिन गरेर चाहिँ भनौँ सत्य तथ्य चाहिँ भनौँ न बाहिर ल्याउन सकिरहेको अवस्था छैन। निर्मला हत्याकाण्ड भयो, जुन नहुनुपर्ने घटना थियो, त्यो घटनालाई प्रशासनले चाहिँ भनौँ न चाहँदा चाहँदै पनि त्यो घटनाको सत्य तथ्य बाहिर ल्याउनलाई चाहिँ भनौँ सकिरहेको अवस्था छैन। अनुसन्धानमै चाहिँ भनौँ न चाहिँ धेरै ठुलो चाहिँ मेहनत गर्दाखेरि पनि नेपाल सरकारले चाहिँ त्यो कुराहरूलाई बाहिर ल्याउन सकेको छैन। दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने, कारवाही गर्ने वातावरण बनिरहेको छैन। यही कुराहरू आज हामीले हेरौँ रवि लामिछानेको विषयमा। रवि लामिछाने चाहिँ कानुनभन्दा माथिको व्यक्ति होइन। नेपालको कानुनले, नेपालको संविधानले चाहिँ सबै जनतालाई चाहिँ बराबर हक अधिकार दिएको छ। त्यो संविधान अनुसार, त्यो कानुन अनुसार रवि लामिछानेलाई आरोप लागिसकेपछि रवि लामिछानेलाई हिरासतमा राखेर अथवा चाहिँ न्यायिक अदालतमा राखेर अदालतले इन्भेस्टिगेसन गर्छ, अनुसन्धान गर्छ। यो विषयमा चाहिँ सत्य तथ्य बाहिर ल्याउनको निमित्त जसरी अहिले न्यायालयले, अदालतले चाहिँ भनौँ न अहिले दोस्रोचोटि चाहिँ पहिलो दोस्रोचोटि म्याद थपेको छ, पहिलो 5 दिन चाहिँ ऊ बसेको छ, दोस्रोचोटि चाहिँ म्याद थपेको छ। यो स्वाभाविकै हो, यो हुनुपर्छ। तर रवि लामिछानेको सपोर्टरहरूले जसरी रवि लामिछानेलाई चाहिँ भनौँ न भगवान्को रूपमा चाहिँ, भगवान्को चाहिँ प्रतीकको रूपमा चाहिँ जसरी चाहिँ भनौँ न अहिले चाहिँ रवि लामिछानेलाई चाहिँ जसरी हुन्छ बचाउनुपर्छ, जसरी हुन्छ बाहिर निकाल्नुपर्छ भनेर जसरी चाहिँ एक खालले चाहिँ अगाडि बढ्नुभयो, त्यो अराजकता चाहिँ हो।
जस्तो तपाईँले एउटा कुरा मैले
मैले यसरी बुझेको छु, त्यो अराजकता हो, त्यो यसरी अगाडि बढ्नुहुन्न।
जस्तो तपाईँले चाहिँ यहाँनिर चाहिँ एउटा कुरा भनिदिनु भयो कि कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर, यसलाई अलिक प्रश्न दिनुहोस् त, के भन्न खोज्नु भएको भिडियोभित्र?
एकदम हजुर। यो यस्तो हो, मैले भन्न खोजेको के हो भने एउटा घटना घट्यो, दुःखद घटना हो। कुनै व्यक्तिले म यो कारणले गर्दाखेरि, म बाध्यात्मक अवस्थाको कारणले गर्दाखेरि मलाई फसाइयो, फसाउनु खोजियो, यो कारणले गर्दा म बाँच्नलाई चाहिँ भनौँ न बाँच्ने आधार मेरो सबै गुम्यो, त्यो कारणले गर्दाखेरि म मर्न बाध्य भएँ, मैले आत्महत्या गरेँ भनेर जसरी चाहिँ मिडियामा जसरी भिडियो चाहिँ आयो होइन, त्यो हामीले हेरौँ। मैले भन्न खोजेको कुरा के हो सुन न, मैले भन्न खोजेको कुरा के हो भने यो अहिले जे जुन छ नि, जसरी अहिले चाहिँ रवि लामिछानेलाई सपोर्ट गर्नको निमित्त चाहिँ भनौँ न देशभरिको मान्छेहरू चितवन केन्द्रित भएको छ।
हो, तपाईँलाई यहीँनिर रोकेँ, यहीँनिर रोक।
मैले त्यसमा भन्न खोजेको के हो भने यो सरकारमा, यो नेपालमा के, नेपालमा कानुन छ, कानुनी राज्य हो। कानुनी राज्यमा कोही व्यक्तिलाई चाहिँ भनौँ न कानुनले उसलाई चाहिँ भनौँ न अनुसन्धान भनौँ इन्भेस्टिगेसन गर्न पाउनुपर्छ। इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ त्यसरी आत्तिनुपर्ने अवस्था होइन कि हामीले न्यायालयलाई विश्वास गर्ने कि नगर्ने ल भन्नु न।
जस्तो कि तपाईँको एउटा कुरा चाहिँ मैले के चाहिँ भने भन्दाखेरि, जस्तो कि हजुरले के भन्नुभयो, कानुनभन्दा माथि कोही पनि छैन होइन, कानुनभन्दा माथि कोही पनि छैन र कोही पनि छैन।
छैन। हजुर
त्यसपछिबाट उसले कुनै व्यक्तिले चाहिँ यसरी मरे उसको कारणले भनेर भन्यो भने त्यो आधार मानेर चाहिँ ऊ चाहिँ रविलाई त्यहाँसम्म लानु खासै ठुलो कुरा होइन, त्यो पाउँछ भन्नुभयो होइन।
हो।
तर तपाईँले यसो भनिराख्दाखेरि त्यो जुन भिडियो छ नि, जुन चाहिँ भिडियो छ त्यो भिडियोकै आधारमा अन्य केही आधार नबनाइ राख्दाखेरि त्यही भिडियो चाहिँ उसले नै गरेको हो र यो भिडियो सत्य हो भन्ने आधार चाहिँ के दिनुभएको छ तपाईँले?
यस्तो पहिलो कुरा यो एक वर्ष अगाडि मात्रै नेपालमा चाहिँ सुन, मैले पहिला तपाईँलाई म एउटा कुरा प्रश्न, नेपालमा एक वर्ष अगाडि, आजको एक वर्ष, ठिक एक वर्ष अगाडि महसुस भयो यो चाहिँ भनौँ न अपराध अथवा चाहिँ भनौँ न यो आत्महत्याको विषयमा चाहिँ एउटा खालको चाहिँ ऐन बन्यो, जुन चाहिँ भनौँ न मुलुकी अपराध संहिता यो दफा चाहिँ भनौँ न 185 चाहिँ भनिएको छ।
जस्तो कि त्यो भिडियोको बारेमा
यो सुन्नुहोस्, कसैले चाहिँ कसैलाई चाहिँ आत्महत्या गर्ने दुरुत्साहन चाहिँ भनौँ न दिन वा त्यस्तो काम गर्न चाहिँ भनौँ न गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन नपाउने भनेर चाहिँ यसरी चाहिँ आएको छ होइन।
आत्महत्या दुरुत्साहन,
कस्तो हामीले हेर्नुपर्ने कुरा पहिलो कुरा के हो भन्दाखेरि यो नेपालमा अथवा हाम्रो देशमा यो कानुन किन बन्यो होला त?
जस्तो कि हजुरले चाहिँ के भन्नुभयो, यो कानुन जुन चाहिँ आत्महत्या दुरुत्साहन कानुन आएको यो ठिक छैन, मैले पनि त्यो भन्न खोजेको होइन कि मैले यति मात्र भन्दैछु कि तपाईँलाई होइन, जस्तो कि त्यो कानुनलाई उठाएर चाहिँ त्यो कानुनको सही सदुपयोग पनि त हुनु पर्यो नि होइन, अथवा त्यसरी चाहिँ भिडियोकै भरमा जुन भिडियो चाहिँ धेरैले त्रुटि भनिराखेका छन्, तपाईँ के भन्नुहुन्छ, भिडियो हेर्नुभयो होइन त्यो भिडियोमा?
अब यस्तो हामीले भिडियोलाई त्रुटि, मैले अघि भने यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर भने काहीँ नभएको कुरा नेपालमै हुन्छ है। अहिले हामीले हेर्ने कुरा भनेको रवि लामिछाने निर्दोष छ भने उसले सफाइ पाउँछ। हामीले बुझ्ने कुरा कि हामी आम नेपाली जनताले बुझ्ने कुरा रवि लामिछाने निर्दोष छ, भोलि चाहिँ अदालतले चाहिँ निर्दोष साबित गर्छ भने उसले चाहिँ भनौँ न उसले चाहिँ सजायको भुक्तान गर्नु पर्दैन। हामी कानुनी राज्यमा हामी छौँ। नेपालमा चाहिँ कानुन छैन, कानुन छ नि त। त्यो हुँदाखेरि नेपालको कानुन नेपाली जनताले मान्नुपर्छ। यो चाहिँ एउटा चाहिँ प्रक्रिया हो, अनुसन्धान गर्ने प्रक्रियामा रवि लामिछाने गएको छ। पहिलो कुरो रवि लामिछानेलाई हिरासतमा राखेर चाहिँ भनौँ न अनुसन्धान गर्नलाई नेपाल सरकारले पाउँछ। यसमा हामी रविको सपोर्टर अथवा चाहिँ भनौँ न रविलाई माया गर्ने व्यक्ति जे भनौँ त्यो गएर चाहिँ भनौँ न चाहिँ उच्छृङ्खल गतिविधि गर्न चाहिँ आवश्यक छैन। ठुलो चाहिँ एउटा भनौँ न घटना त्यहाँ हामी
जस्तो कि एउटा नेपालमा अहिले चलिरहेको पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने अथवा हामीले हेरिरहेको छौँ भनेपछि कैयौँ पीडितहरू न्यायको लागि लडिरहेका छन्। तपाईँले विभिन्न ठाउँमा अहिले दिनुहुन्छ भने अहिले लिस्टका लिस्ट छन् जतिले चाहिँ न्याय पाएका छैनन्। राजनीतिक संरक्षणदेखि तपाईँको धेरै ठुला पावर र पहुँचको भरमा चाहिँ यहाँ विभिन्न चलखेलहरू भएका उदाहरण पनि हामीसँग प्रस्तुतै छन् र न्यायको लागि आजकल लडिराखेका छन्।
मलाई लागेको कुरा, मलाई लागेको कुरा
त्यो सम्बन्धमा चाहिँ रवि लामिछाने एउटा पब्लिक फिगर भएको आधारमा चाहिँ माथिबाट फसाउन चाहिँ रचिएको एउटा संरचना पनि त हुन सक्ला, यो बारेमा।
यो गलत हो। यो चाहिँ कपोलकल्पित कुरा हो। यो यसरी चाहिँ भनौँ न कोही व्यक्तिलाई कसै कोही कुनै नेतालाई चाहिँ मुछ्न आवश्यक छैन, पहिलो कुरा। दोस्रो कुरा, रवि लामिछानेले न्याय पाउनुपर्ने कि पुरा सैन्यले न्याय पाउनुपर्ने हो? तपाईँहरू चाहिँ भनौँ न मिडियाकर्मी हुनुहुन्छ, सबैभन्दा ठुलो कुरा मिडियाको चाहिँ भनौँ न यहाँ चाहिँ हात हुनुपर्छ। अहिले जसरी चाहिँ भनौँ त्यहाँनिर रवि लामिछानेको सपोर्टमा अथवा पुरा सैनीको सपोर्टमा अथवा चाहिँ भनौँ न यो वा त्यो बहानामा रक्तभूमि बन्न खोज्दैछ चितवन, त्यो बनाउनु खोज्दैछ। यो अहिलेको चाहिँ भनौँ तपाईँलाई याद छ, रवि बचाउ सङ्घर्ष समितिको चाहिँ भनौँ न अध्यक्ष सरोज घिमिरेले चाहिँ भनौँ न राजीनामा दिनुभएको छ।
उहाँले चाहिँ गणतन्त्रलाई नै चाहिँ भनौँ न आँच आउने खालको चाहिँ भनौँ न गतिविधि हुन लाग्यो। त्यसरी चाहिँ भनौँ न त्यो हरकतहरू बढ्न लाग्यो। त्यो भएको कारणले गर्दा गणतन्त्रलाई चाहिँ भनौँ न गणतन्त्रमाथि चाहिँ भनौँ न कुठाराघात हुने खालको चाहिँ वातावरण बनेको कारणले गर्दाखेरि मैले राजीनामा दिएँ भनेर भन्नुभयो। त्यो हुँदाखेरि यहाँ कुरो के हो त भन्दाखेरि रवि लामिछाने निर्दोष छ भने ऊ त बाँचिरहेको छ नि त, निर्दोष छ भने भोलि साबित हुन्छ। रवि लामिछानेले चाहिँ भनौँ न अदालतबाट सफाइ पाउँछ, उहाँ निर्दोष साबित हुन्छ। तर पुरा सैनीको विषयमा कसले बोल्दैन, कसले बोल्दैन? आज पुरा सैनीको विषयमा को बोलिरहेछ? पुरा सैनीको पक्षमा पुरा सैनीले न्याय पाउनुपर्छ भनेर किन कोही पनि बोल्दैन?
जस्तो कि पुरासैनीको एउटा कुरा ब्याकग्राउन्डको हेरौँ, सबैले सब प्रायले मानिरहेको छ कि ऊ एउटा के भन्छ एउटा पत्रकार मान्छे होइन।
हजुर,
अहिले अस्ति तपाईँले रिसेन्टली कुरा पनि के थाहा पाउनुभयो, एउटा रवि लामिछानेले मलाई ठग्यो, मलाई यस्तो गर्यो, मलाई चाहिँ बन्दी बनाएर राख्यो भने एउटा युवा पनि आएको थियो जसको नाम चाहिँ अनिल तामाङ थियो। उहाँ आउँदाखेरि सारा मिडियाले कभर गरेर चाहिँ उहाँलाई एउटा के हो त कुरा सत्य छानबिन गर्न चाहिँ लाग्नुभयो भनेपछि पुरासैनीले यो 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 गर्न लाग्नुभयो भने पुरासैनीको हकमा यो लागु हुन्थ्यो कि हुन्थेन?
अब एकदम एकदम तपाईँले भन्नुभएको कुरा ठिक छ। के हो त कुरा भने म पहिला कुरा के पहिलो आत्महत्या के कारणले गर्छ मान्छेले, म यहाँ भन्न चाहन्छु। आत्महत्या कस्तो व्यक्तिले चाहिँ गर्छ र कस्तो व्यक्तिलाई चाहिँ भनौँ न आरोप लाउँछ भन्दाखेरि कि श्रीमान श्रीमती बिचमा झगडा भएर श्रीमानले श्रीमतीलाई चाहिँ भनौँ न यातना दिएर श्रीमती चाहिँ माइती चाहिँ भनौँ न माइती जाँदाखेरि पनि माइतीले सपोर्ट नगर्ने, कोही कसैको पनि चाहिँ सहारा नपाउने अवस्था भयो भने श्रीमतीले आत्महत्या गर्छ, अथवा श्रीमानले त्यही कारणमा चाहिँ भनौँ न श्रीमतीबाट चाहिँ भनौँ न आफू पीडित भयो भने आत्महत्या गर्छ, अथवा बाउले बुवा मम्मीलाई चाहिँ छोराछोरीले राम्रोसँग चाहिँ भनौँ पालन पोषण गरेन, काहीँ पनि चाहिँ बाँच्ने आधार काहीँ पनि देखेन, बेसहारा भयो भने ऊ भनौँ न डिप्रेसनमा गएर आत्महत्या गर्छ, अथवा कुनै भनौँ न व्यवसायमा सँगै चाहिँ भनौँ जोडिएको मान्छेहरू दुईजना पार्टनर अथवा चाहिँ भनौँ एकै एउटै अफिसमा काम गर्ने व्यक्तिमा एकले अर्कोलाई चाहिँ भनौँ न अन्याय गर्यो, अत्याचार गर्यो, उसले केही पनि देखेन, बाँच्ने आधार केही पनि देखेन भने उसले त्यहाँ आत्महत्या गर्न सक्छ। पहिलो कुरा रवि लामिछाने र पुरासैनी सँगै एउटै अफिसमा काम गरे हो। त्यसपछि केही समय काम गरेपछि के कारणले उहाँहरू छुट्नुभयो त्यो भोलि आउला, छलफलको विषय छ, अनुसन्धानको विषय छ, त्यो चाहिँ भनौँ मैले यहाँ भनिरहने कुरा पनि होइन, होइन। त्यो हुँदाखेरि त्यो विषय के हो त, पुरासैनी र रवि लामिछानेको विषयको आन्तरिक सम्बन्ध के छ भन्ने कुरो
जस्तो तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ जस्तो कि पुरासैनी चाहिँ त्यहीमा काम गर्नुहुन्थ्यो, त्यो भएर चाहिँ अन्याय भयो, सँगै काम गर्दाखेरि अन्याय भएर त्यही भएर चाहिँ उहाँ चाहिँ आत्महत्यासम्म पुग्नुभयो भन्न खोज्नुभएको तपाईँले होइन?
मैले भन्नु खोजेँ। सुन्नु, म त्यहाँ जोड्दैछु, म जोड्दैछु, हजुर, म जोड्दैछु, त्यहाँनिर म जोड्छु। अर्को कुरा के हो त भन्दाखेरि हामीले मानौँ त्यहाँ हेर्नुपर्ने कुरा उहाँहरू छुट्नुभयो, त्यसपछि अर्को चाहिँ भनौँ न मिडियामा काम गर्न लाग्नुभयो पुरासैनी पत्रकार, त्यहाँनिर पनि काम गर्ने वातावरण उहाँको भिडियोमा त त्यहाँ पनि काम गर्ने वातावरण बनेन। मलाई चाहिँ भनौँ न अस्ट्रेलिया जान चाहिँ भनौँ जाने चाहिँ एउटा केटी मिलाइदिन्छ अस्ट्रेलिया जाऊ अथवा यो त्यो कुराहरू चाहिँ गएको छ गरेको छ। त्यसपछि चाहिँ भनौँ न त्यो केटीले पनि चाहिँ पछि चाहिँ भनौँ न उसलाई चाहिँ त र मम भनेर हेपेको छ भन्ने कुरा मिडियामा जसरी त्यो भिडियोमा आएको छ। हामीले हेर्ने कुरा के हो त भन्दाखेरि के कारण के हो त, मृत्युको कारण के हो अथवा आत्महत्याको कारण के हो भन्ने कुरा।
हो, जस्तो कि तपाईँलाई मैले यही भन्न खोजिरहेको कुरा पनि होइन,
त्यो हुँदाखेरि मैले तपाईँलाई भन्नु खोजेँ प्रशासनले त्यो कुराहरू देखिसकेपछि त्यो भिडियो नै पर्याप्त हो कि पर्याप्त हो। कुनै व्यक्ति चाहिँ मर्दैछ, कुनै व्यक्तिले म अब मर्दैछु, म आत्महत्या गर्दैछु भनेर चाहिँ बोलेको कुरालाई नै कानुनले चाहिँ आधार मान्ने हुँदाखेरि अहिले रवि लामिछानेलाई समातेर रवि लामिछानेलाई चाहिँ भनौँ न हिरासतमा लिएर अनुसन्धान गर्नु स्वाभाविकै हो। यसमा कोही पनि व्यक्तिले गएर चाहिँ सपोर्टमा अथवा चाहिँ भनौँ न उसलाई चाहिँ विरोधको नाममा भनौँ न यो चाहिँ ढोङ रच्न आवश्यक छैन।
जस्तो यो सबै तपाईँले
त्यहाँ गएर चाहिँ हेर्नुहोस् त।
जस्तो कि हामी चाहिँ सबै जति पनि कुराहरू आइरहेछन् होइन, उहाँलाई चाहिँ अन्याय भयो, उहाँ चाहिँ केटीलाई केटी लगाउनु भयो, जति पनि कुरा आइरहेको थियो सबै कुरा चाहिँ एउटा भिडियोको माध्यमबाट आइरहेछ होइन।
हजुर,
हामी अन्य कुनै प्रमाण त पाइरहेको छैनौँ कि यो साँच्चीकै चाहिँ के भएको थियो भन्दाखेरि अन्याय नै गरेको थियो भनेर अन्य कुनै ठोस प्रमाण नपाइरहेको अवस्था छ। सबै प्रमाण चाहिँ एउटा त्यो भिडियोलाई नै मानिरहेको छ। कतिपयले त्यो भिडियो नै फेक भनिरहेको छ। बिचमा तपाईँको सिरानी हराउनु, बिचमा तपाईँको किन जस्तो आवाजहरू आउनु, तपाईँको चाहिँ बिचमा चाहिँ त्यो आई कन्ट्याक्टहरू सही रूपमा नहुनु, त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? त्यो भिडियो चाहिँ उसैलेको हो उसैको हो भनेर
अब यस्तो यो विषय यो भनेको दोस्रो विषय। मैले पहिलो विषय चाहिँ रवि लामिछानेलाई हिरासतमा लिनै नहुने हो त भन्ने कुराको मैले चाहिँ कुराकानी राखेँ।
होइन? जस्तो कि लिनु अगाडि चाहिँ
दोस्रो कुरा अब सुन्नुहोस्, दोस्रो कुरा चाहिँ रवि लामिछानेलाई लिनु जायज थियो। यो चाहिँ नेपालको चाहिँ भनौँ न कानुनमा यो चाहिँ छ, कानुनी आधारमा चाहिँ भनौँ उसलाई भिडियो के अरे हिरासतमा लिएर गर्ने कुरा भयो।
होइन, मैले पहिला चाहिँ त्यो भिडियो प्रमाणित नगरेसम्म चाहिँ
अब दोस्रो कुरा, अब सुन, अब दोस्रो कुरा त्यहाँनिर चाहिँ भनौँ त्यो भिडियो नै फेक हो कि अथवा चाहिँ भनौँ न उसलाई आत्महत्या गराउनलाई बाध्य बनाउन अथवा त्यहाँ अरू कोही ग्राइन्ड डिजाइन हो कि कोही व्यक्ति त्यहाँ घुसपेट हो कि अथवा सिरानी हराउने अथवा चाहिँ भनौँ न आँखामा चाहिँ भनौँ न तपाईँले अघि भन्नुभयो आँखामा चाहिँ फोटोहरू आउने, I contact चाहिँ भनौँ ठिकसँग नहुने भन्ने कुराहरूको विषयमा अनुसन्धान भइरहेछ। नेपालको चाहिँ पुलिसहरू गुच्चा खेलेर चाहिँ भनौँ न अधिकृत भएको होइनन् के, पढेको छन् उहाँहरूले पनि चाहिँ भनौँ त्यो विषयमा आफ्नो अनुसन्धानको चाहिँ भनौँ न विषयमा उहाँहरू विज्ञ हुनुहुन्छ। उहाँहरू गुच्चा खेलेर चाहिँ भनौँ न
विज्ञ हुनुहुन्छ हो। तपाईँले यसो भनिराख्दाखेरि फेरि केस उता पनि मरेला होइन, केस उता पनि मरेला, जस्तो कि निर्मला पन्तमा के गुच्चा खेलेर बसेका थिए जस्तो कुरा आउला, फेरि अन्य त्यस्ता केसहरू धेरै छन्।
अधिकृत हुनुभएको त होइन। हजुर हो, अब सुन्नुहोस्, अब सुन्नुहोस्,
अस्ति त अहिले तपाईँले भनि पनि राख्नु भएको छ, जस्तो कि राजदूत मऱ्यो, अहिलेसम्म केही छानबिन भएन, त्यहाँ छानबिन त्यहाँ सही तथ्य आएन पुलिसबाट, होइन आएन हो।
हजुर होइन छान होइन मैले त्यो होइन सुन्नुहोस्, मैले हो होइन मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने सुन्नु न,
त्यो अवस्थामा चाहिँ फेरि हामी जब उनीहरूले गरेनन् भन्ने, जब उनीहरूले काम गर्दैनन् तब चाहिँ हामी चाहिँ पुलिस प्रशासनलाई पुरै बोल्दैनौँ।
मैले भन्न खोजेको कुरा
अहिले चाहिँ जब रविला लामिछानेलाई पक्रे तब चाहिँ पुलिस प्रशासन भनेको चाहिँ गुच्चा खेल्न बसेको होइन, अथवा पुलिस प्रशासन क्षमतावान छ भनेर चाहिँ यसरी कसरी मिल्दछन् यसरी भन्न?
सुन्नु, यसो मैले भन्न खोजेको प्रशासन दक्ष चाहिँ भनौँ न व्यक्तिहरू चाहिँ भनौँ न त्यहाँ हुनुहुन्छ, अधिकृतहरू हुनुहुन्छ, उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ, सत्य तथ्य बाहिर आउँछ यो विषयमा। अर्को अघि मैले तपाईँले जोड्नुभयो निर्मला हत्याकाण्ड एउटा खालको दुःखद घटना भयो, त्यो प्रति तपाईँ हामी सबैको चाहिँ मन रुन्छ। मैले भन्नु खोजेँ त्यो पनि कुनै दिन आउँछ, त्यो त्यसमा पनि चाहिँ भनौँ न
होइन, मैले तपाईँले भन्न खोज्नु भएकोले मात्र जोडेको। जस्तो कि तपाईँले के भन्नुभयो भनेपछि उसँग क्षमता छ, सबै छ भने त सबै केसहरूमा चाहिँ त्यसरी नै आउनुपर्ने नि त होइन, निष्पक्ष आउनुपर्ने होइन।
निष्पक्ष आउँछ। सुन्नु न, अनुसन्धान गर्दै गर्दा पनि सुन्नु न, तपाईँको मैले एउटा कुरा भने
अब जस्तो कि त्यो विभिन्न होइन नेपाली जनतालाई भेडा भनिराख्दाखेरि एउटा कुरा के छ, जसरी चाहिँ पछिल्लो समय चाहिँ जुन केसहरू ठुल्ठुला केसहरूमा चाहिँ आएन, नतिजा आएन, नआइसकेपछि के भइरहेको छ भन्दाखेरि यहाँ नआउनुको कारण चाहिँ तपाईँले अहिले भने जस्तो नेपाली प्रशासन चाहिँ नेपाली पुलिस चाहिँ गुच्चा खेल्न बसेको छैन, भित्रबाट चाहिँ त्यसलाई नल्याइएको हो कि भन्ने चाहिँ नेपाली जनताले ठानेका छन् होइन।
होइन, यो गलत हो, यो गलत हो। हजुर
तर त्यो भइराख्दाखेरि रविलाई यसरी एकाएक पक्रिँदाखेरि रविला चाहिँ निर्दोष हुँदाहुँदै पनि भित्र जाग्ने हुन् कि अथवा भित्र लैजाने हुन् कि यसलाई विभिन्न प्रमाणहरू, फेक प्रमाणहरू, जसरी तपाईँलाई फेक प्रमाणहरू किन पनि भन्दाखेरि जस्तो कि निर्मलाको पन्तकोमा फेक प्रमाणहरू पनि धेरै पेस गरिए नि त, पुलिसबाटै गएर भइएका छन्, डिएनए टेस्टहरूमा नि फेल भएको छ।
त्यो अनुसन्धानको पाटो हो त्यो,
त्यो हो अनुसन्धान हुँदाखेरि त्यस्तो विभिन्न कुराहरू भएका छन्, जस्तो कि अनुसन्धान गर्दाखेरि जसरी चाहिँ पुलिसले काम गरेको छ त्यो कामप्रति नेपाली जनता त्यति सन्तुष्ट छैनन्, त्यही भएर चाहिँ नेपाली जनता अहिले उर्लेका हुन् कि हाम्रो थमाइ यस्तो छ। तर तपाईँ चाहिँ भेडा भनिरहनु भएको छ यसबिचमा होइन, नेपाली जनता चाहिँ काहीँ नभएको जात्रा हाँडी गाउँमा भनिरहनु भएको छ होइन, होइन
होइन होइन मैले भेडा भने मैले यही तपाईँको कुरा होइन होइन, यो सुन्नु यसो तपाईँ आफैले भन्नुभयो है, यो कुरो चाहिँ नेपाली जनताले अहिले मैले भन्न खोजेको कुरा के भने मैले भेडाको चाहिँ भनौँ न यो मैले भनेको छैन है, यो नभनेको कुराले तपाईँले नभन्नुहोस्। मैले के भने भने काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भइरहेको छ। मैले यो किन भने भन्दाखेरि तपाईँ हामी भनौँ ठुलो चाहिँ एउटा चाहिँ भनौँ नेपालले ठुलो एउटा चाहिँ भनौँ न आन्दोलन, ठुलो एउटा चाहिँ भनौँ न दुःख मेहनत गरेर चाहिँ आएको छ नेपाली जनताहरू, एउटा ठुलो चाहिँ भनौँ न यो चाहिँ द्वन्द्वबाट चाहिँ भनौँ न मुक्त भर्खरै भएको छौँ कि हामी। त्यो हुँदाखेरि हामीले भन्ने कुरा के हो भने त्यो ठाउँमा जसरी चाहिँ भनौँ न घटनाहरू अहिले घट्न खोजिरहेछ, तपाईँले हेर्नुहोस् पुलिसमाथि हातपात भएको छ, पुलिसलाई पनि भनौँ न पुलिसले पनि चाहिँ त्यहाँनिर चाहिँ भनौँ न रविको सपोर्ट गर्नको निमित्त जानुभएको चाहिँ नेपाली दाजुभाइलाई लट्ठी बर्साएको छ। त्यो हुँदाखेरि त्यसले ट्र्याक चाहिँ फरक फरक चाहिँ भनौँ न लिन खोज्दैछ, बुझ्नुभयो नि। तपाईँ हेर्नुहोस् त्यहाँनिर चाहिँ ठुलो जनधनको क्षति हुने चाहिँ अवस्था आउन खोजेको छ।
आन्दोलन
त्यो हुँदाखेरि हामीले पहिलो कुरा तपाईँ हामीमा विश्वास छ कि छैन, हामीले हाम्रो न्यायालयलाई विश्वास गर्ने कि नगर्ने?
होइन, जस्तो कि कतिपय न्यायालयलाई विश्वास गर्ने होइन, न्यायालय आफैमा विश्वास छ, तर पनि त्यहाँभित्र खटिएका मान्छेहरू, त्यहाँभित्र चाहिँ भएका मान्छेहरू र त्यहाँको सिस्टम, जस्तो कि तपाईँ हामीले जति कुरा गर्छौँ, जतिपय कुरामा बहसहरूमा हेर्छौँ, नेपाल विकास नहुनुको कारण के भन्छ?
हजुर
ल कमजोर भएर हो होइन, तर ल भित्रका मान्छेहरू अथवा भनौँ कुनै देशको सिस्टम चलाउने व्यक्तिहरू ठिक भएन भन्नुहुन्छ सबैले। यही त तपाईँ पनि यो कुरा मान्नुहुन्छ कि मान्दैन?
अनि यस्तो म मान्दिनँ। म किन मान्दिनँ भने नेपाल विकास नहुनुको कारण भनेको व्यवस्था हो है, पहिलो कुरा।
अनि व्यवस्था ठिक छ।
अब दोस्रो कुरा यो व्यवस्था आज परिवर्तन भएको छ, एकात्मक खालको चाहिँ राजतन्त्र आज समाप्त भएर गणतन्त्र आएको छ। मलाई विश्वास छ अब नेपाल चाहिँ द्रुत गतिमा विकासको मार्गमा अगाडि बढ्छ। दोस्रो कुरा अघि तपाईँले भन्नुभएको जुन कुरा छ न्यायालय जुन कुरा छ, न्यायालयभित्र कुनै पनि ठाउँमा गडबड हुँदैन, गडबड हुनु हुँदैन, बुझ्नुभयो नि।
अब कुरा यता मोडौँ।
न्यायालयमा जिल्ला अदालतमा चाहिँ भनौँ गडबड हुन्छ भने पुनर्वेदन छ, निवेदन गर्ने, त्यसपछि सर्वोच्च अदालत छ। सबै ठाउँमा चाहिँ भनौँ त्यसरी गडबड त कसैले गर्दैन होला नि त, पहिलो कुरा। अर्को कुरा न्यायालयमा रहने जुन न्यायाधीश प्रधान के अरे न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूले अन्याय गर्नुहुन्न, बुझ्नुभयो नि। उहाँहरू कानुनको चाहिँ त्रिमूर्तिको रूपमा उहाँहरू बस्नु भएको छ, पहिलो कुरा।
अन्याय गर्नुहुन्न होला होइन, अन्याय गर्नुहुन्न होला होइन, न्याय पनि व्यवस्था ठिक छ, त्यो आफ्नो ठाउँमा छ होइन सर। तर जस्तो घटना हामी देखिरहेछौँ र भोगिरहेछौँ होइन, समाजमा दिनका दिन भोगाई व्यवस्था अर्को ठाउँमा होला, तर हाम्रो भोगाई चाहिँ तपाईँले भनेको भन्दा अलिक भिन्न भएको आधारले चाहिँ, भोगाई चाहिँ हाम्रो अलिक भिन्न भएको आधारले चाहिँ हजुर
हजुर एकदम होइन, मैले तपाईँलाई के ओ सुन्नु न, मैले यो भन्दैछु है, हामी लगभग लगभग आज राजनीतिक व्यवस्था भर्खरै चेन्ज भएको छ, भर्खरै अगाडि बढ्दैछ। गणतन्त्र आए पश्चात संविधान बन्यो 72 सालमा, लामो एउटा चाहिँ 11 वर्ष लाग्यो हामीलाई चाहिँ संविधान बनाउन पनि। अब आज भनौँ 72 सालको संविधानलाई कार्यान्वयन गर्नको निमित्त अहिले स्थानीय तहको चुनाव भयो, स्थानीय तहको भयो, प्रदेश र केन्द्रको भयो, सरकार बनिसकेको छ, अब अगाडि बढ्छ। पहिलो कुरा हामीले बुझ्ने कुरा के हो भन्दा यो स्थिर सरकार छ, यो स्थिर सरकारलाई फेरि पनि चाहिँ भनौँ न विभिन्न बहानामा के विभिन्न आज चाहिँ भनौँ न केपी ओलीको नाम आउँछ, प्रचण्डको नाम आउँछ, उहाँहरूलाई जोडेर चाहिँ भनौँ न हेरिरहेको छ। यो गलत हो। यो हामी जनताहरूले गर्न चाहिँ भनौँ ठुलो भुल गरिरहेछौँ, हामीले ठुलो चाहिँ भनौँ न धोका दिइरहेछौँ, हामीले हाम्रो देशलाई हामीले धोका दिइरहेछौँ। हामी अग्रगमनतिर होइन, सुन्नु, अग्रगमनतिर होइन, हामी पश्चगमनतिर जाँदैछौँ, पछाडि फर्किँदैछौँ।
भन्नाले रविको केसमा पनि जनताले धोका दिएका हुन् भन्न खोज्नुभयो होइन।
पहिलो कुरा
तपाईँले भन्न खोज्नुभएको चाहिँ रविको केसमा चाहिँ जसरी जनता जनलहर उठ्यो, त्यो चाहिँ नेपाली जनताले धोकै दिइराखेको हो नि त।
यस्तो हो, मैले के भन्न खोज्दैछु, जोड्दैछु भने नेपाली जनताहरूले विवेक पुर्याउनुपर्छ। तपाईँ हामी विवेकी छौँ, हामीले विवेक पुर्याउनुपर्छ। हामी आवेशमा पनि आउँछौँ कहिलेकाहीँ, आवेशमा नआइकन विवेक पुऱ्याउँ, धैर्य गरौँ। कानुन त अन्तमा त भनौँ न्यायको त अन्तमा जित हुन्छ नि त। आज गणतन्त्र आयो, मैले भन्न खोजेको कुरा जनताको जित भयो नि त।
हो हो, नेपाली जनता
हामी अन्यायमा थियौँ, हामी शोषणमा थियौँ, हामी दमनमा थियौँ, हामी उत्पीडनमा थियौँ, त्यसको परिणाम आज गणतन्त्र आयो।
त्यो कुरा अलगै होला होइन सर। होइन, त्यो गणतन्त्र आयो, गणतन्त्रले के प्रभाव पार्यो भन्ने कुरा हामी होइन सर आफ्नो ठाउँमा छ भन्दा पनि हामी हेर्न सक्छौँ होइन सर।
तर एक दिन होइन, सुन न, त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ, तर जनताले आफ्नो हजुर
हामी दिनदहाडै हामी आफै पनि छौँ, भोगाइमा छौँ, तपाईँ पनि भोगाइमा हुनुहुन्छ होइन सर।
सुन यस्तो
सबै भोगाइ छन्, यसले प्रभाव के पार्यो भन्ने कुरा अलग होला। अहिले मैले चाहिँ तपाईँलाई रविको केसमा जोड्न चाहेँ, जस्तो कि रविलाई पक्रियो त्यसरी होइन, पक्रिसकेपछि उहाँलाई चाहिँ जुन एउटा भिडियोको आधारमा मैले यहाँनिर तपाईँलाई के मात्र भन्न खोजेको छु, त्यसरी भिडियोमा पक्रिनु अगाडि चाहिँ पुलिसले त्यो भिडियो प्रमाणित चाहिँ यसैले बोलेको हो र यो भिडियो सत्य छ भनेर चाहिँ जाँच गर्न पर्छ कि पर्दैन, यो कुरा के छ सर?
अब यस्तो त्यो के हो भने एक हिसाबले सुन होइन, कस्तो भने त्यो भिडियो आइसक्यो, भिडियो बाहिर पनि गयो, सुन होइन, सुन मैले तपाईँ होइन बाहिर जानुमा के हो कस्तो हो त्यो भोलि चाहिँ अनुसन्धानको विषय रहला, अनुसन्धानको पाटोले त्यसलाई चाहिँ उ गर्छ।
होइन, जस्तो अहिलेको यो हो, त्यो भिडियो किन बाहिर गयो हो, त्यो पनि प्रश्न छ सर।
तर बाहिर आइसकेपछि थप प्रमाणहरू चाहिँ मेटिने हुँदाखेरि बाइचान्स कुनै भनौँ न मानौँ हामीले 100% नै रवि लामिछाने दोषी होइन भनेर हामीले भन्न सक्दैनौँ, केही भिडियो आएको छ।
तर उसलाई त प्रमाण छैन त जुन कि उसैले गरेको हो भनेर।
मैले भन्न खोजेको भनौँ थप प्रमाण जति ल्याउनु पर्ने हो, जति प्रमाणहरू आउनु पर्ने हो, त्यो प्रमाणहरू चाहिँ नष्ट हुन्छ। भिक्टिमलाई अथवा मानौँ आरोप लाग्यो कोही व्यक्तिलाई, त्यो व्यक्तिलाई चाहिँ भनौँ न केही समय नसमात्दाखेरि उसले चलाकी अपनाउन सक्छ, उसले चाहिँ भनौँ न प्रमाणहरू चाहिँ नष्ट गर्न सक्छ। त्यो प्रमाण नष्ट नहोस् भनेर चाहिँ त्यो गरे हुनसक्छ। मैले भन्न खोजेको यो हो।
जस्तो कि जुन भिडियो चाहिँ तपाईँलाई मैले यहीँ भिडियोकै कुरा जोडेँ, जस्तो कि मिडियाबाट सार्वजनिक भएको छ भिडियो होइन, जस्तो कि धेरैले कुरा के पनि उठाएछन् भन्दाखेरि जब अनुसन्धान गर्दाखेरि पुलिसले चाहिँ आफ्नो हातबाट लिएको हुन्छ सारा कुरा, त्यहाँ पोस्टमार्टम रिपोर्ट उसलाई उ गर्दाखेरि पोस्टमार्टम या घटनास्थलबाट मुचुल्का उठाउँदाखेरि चाहिँ सबै सामानहरू चाहिँ उहीँबाट लिएको हुन्छ नि, त्यो भिडियो कहाँबाट लिक भयो, कहाँबाट लिक भयो?
हजुर हो, यही कुरो सुन, यही कुरो, सुन, यही कुरो मानौँ न,
अनि सुन्नुहोस्, त्यसरी लिक भएको भिडियोको सत्यता के त रविलाई, सत्यता के त सर?
सुन, यही कुरोलाई चाहिँ हामीले हेर्नुपर्छ। यो कुरो अनुसन्धानको पाटो नै हो नि त।
हो, त्यो अनुसन्धानको हो, पहिला त्यो अनुसन्धान गरेर मैले भन्न खोजेको नै
अनुसन्धानमा त यो पनि आउला नि त। सुन, अनुसन्धानमा दोषी छ भने सुन, हामीले के विश्वास गरौँ भने न्यायालयले कसैलाई पनि छोड्दैन, अदालतले कसैलाई पनि छोड्दैन। त्यहाँनिर प्रशासनले गल्ती गरेको छ भने प्रशासनलाई नै कारवाही हुन्छ। प्रशासनको कुनै व्यक्तिले चाहिँ भनौँ न त्यो के अरे गल्ती गरिरहेछ, कमजोरी गरिरहेछ, ढाकछोप गरिरहेछ भने प्रशासनको कुनै व्यक्तिलाई, जो व्यक्तिले ढाकछोप गरिरहेछ, जो व्यक्तिले गल्ती कमजोरी लुकाउनु खोजिरहेछ त्यसलाई चाहिँ भनौँ न समात्छ, कारवाही गर्छ।
जस्तो कि एउटा कुरा सर, एउटा कुरा घटना मुचुल्कामा अर्कै उठाएको छ, जब कि उठाउँदाखेरि चाहिँ जुन भिडियो आएको छ त्यो पनि हामीले भिडियो हेऱ्यौँ, त्यहाँ पनि अर्कै कुरा आएको छ। अनि जस्तो कि मिडियाबाट आएको भिडियोलाई आधार मानेर पुलिसले पक्रिन मिल्छ त सर? मिडियालाई कुनै मिडियामा तपाईँले बोल्नुहुन्छ कुनै कुरा भने होइन, तपाईँलाई चाहिँ कुनै ठोस प्रमाण नलिकन उसले पक्राउ गर्न जसरी सक्दैन, त्यसरी चाहिँ मिडियाबाट आएको आधारमा चाहिँ
यस्तो सुन न, होइन होइन, यो यस्तो कानुनी आधारमै समातेको छ, पक्राउ गरेको छ। यसमा हामीले चाहिँ भनौँ न डिबेट गर्न जरुरी छैन। यो विषयमा समात्ने चाहिँ भनौँ न कानुन छ कि छैन भन्ने कुरातिर हामी नजाउँ। प्रशासनले कानुन अनुसारै उहाँहरूले काम आफ्नो गतिविधि अगाडि बढाइरहनु भएको छ, पहिलो कुरा।
हो। मेरो भन्न खोजिरहेको यही हो, हाम्रो बुझाइ भनौँ अथवा सारा जनताको बुझाइ चाहिँ यही हो कि हजुरले भनेको जसरी कि चाहिँ भिडियोको एउटा नेपाली जनताले चाहिँ अहिले के चाहेका छन् भनेपछि यदि गरी सही प्रमाण दिएर सही चाहिँ यो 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 कारणले चाहिँ हामीले रविलाई पक्रेको हौँ भनेर चाहिँ जुन भिडियो बाहेक उसका चाहिँ अन्य जुन प्रमाणहरू देखाएर यसरी गरेको भए जनताहरू आउँदैनथे।
दोस्रो कुरा
जब चाहिँ भिडियो एउटा मिडियाबाट आएको भिडियोलाई आधार मानेर चाहिँ उसले पक्रेको हुनाले जनता आएन हुन्।
यो यस्तो मिडियालाई आधार मानेर त्यो भिडियोको क्लिप्स प्रशासनसँग पनि छ, त्यो प्रशासनसँग भएको क्लिप्स कसरी बाहिर गयो त्यो पनि इन्भेस्टिगेसन होला भोलि। त्यहाँ गल्ती जसले गरेको छ त्यो कारवाही हुन्छ भनेर चाहिँ प्रशासनबाट पुलिसको जिम्मेवार व्यक्तिले चाहिँ बोलिसकेको छ। अर्को कुरा चाहिँ भिडियोलाई आधार मानेर पक्राउ नगर्दाखेरि त भनौँ न कसरी चाहिँ भनौँ न त्यो हत्या चाहिँ भनौँ न अथवा चाहिँ भनौँ न आत्महत्या जुन भयो त्यो आत्महत्या गराउनको निमित्त जस्तो चाहिँ जसरी त्यहाँनिर चाहिँ मलाई यो गर्यो त्यो गर्यो भनेर भिडियोमा आएको छ, त्यो कुराहरूलाई छायामा पारिदिँदाखेरि त पुडासैनीको परिवारले पुडासैनीले त यहाँ न्याय पाउने भएन नि।
ल पुरा।
न्यायको लागि पुडासैनीलाई न्याय दिनको निमित्त दोषीमाथि कारवाही गर्नको निमित्त निष्पक्ष तरिकाले छानबिन गर्नको निमित्त प्रशासनले चाहिँ आफ्नो काम अगाडि बढाइरहेछ।